थुप्रैजनाहरूले हामीलाई सहयोग गर्नुभएको छ र उहाँहरू सम्पूर्णलाई आयोजक जुनसिला म्युजिक प्राली तथा जुनसिला कलेक्सनको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। र जसअनुसार सङ्घ संस्थाहरूको नामहरू यस प्रकार रहेको छ। जुनसिला कलेक्सन त भइ नै हाल्यो, त्यस्तै बुद्ध लामा फ्लुट हुनुहुन्छ, Aparmita, A1 handicraft and dress house, Syamuna construction प्राली, पाठशाला नेपाल, पाठशाला नेपाल जहाँ हामी यो कार्यक्रम गर्दैछौँ, उहाँलाई धेरै धेरै धन्यवाद। र जिग्मे मिडिया, इन्डिजिनियस टेलिभिजन जहाँबाट हामीलाई प्रत्यक्ष प्रसारणमा सहयोग गर्नुभएको हो र हामी सँगसँगै हामीलाई थुप्रैजनाहरूले हामीलाई निहालिरहनु भएको छ, हेरिरहनु भएको छ। त्यस्तै आइटिभीबाट पनि हामीलाई हेरिरहनु भएको छ। नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान, ध्रुपद सेन्टर काठमाडौँ, सिस्नुपानी नेपाल, अलग अभियान, ध्रुपद गुरुकुल काठमाडौँ, नेपाल शास्त्रीय सङ्गीत समाज काठमाडौँ, अच्युत राम भण्डारी सङ्गीत प्रतिष्ठान, किरातेश्वर सङ्गीत आश्रम, कपन सङ्गीत सरोवर, एलोमाया क्लासिक, कलानिधि इन्दिरा सङ्गीत महाविद्यालय, एलोमाया बिहानी सङ्गीत, dent studio, studio Mundum, studio purple, studio flutter, DP flute, Nepal bamboo flute, उहाँ नेपाल बेम्बो फ्लुट चाहिँ विजय कुमार दर्लामीज्यूले चलाउनुहुन्छ र उहाँलाई पनि धन्यवाद। त्यस्तै ECA academy, Namaste sound, Jayashree music society, Kirat Rai Kalakar Sangh, Khotang Kalakar Samaj, Kirat Rai Yakkha, Pandit Samir day student association, Sargam studio, Purvanchal recording studio, opera studio, Nepalaya Paleti, Sukarma साङ्गीतिक समूह, सप्तक साङ्गीतिक समूह, त्रिकाल ब्यान्ड, सङ्गीत साधना प्रतिष्ठान Itahari, NMP studio, Prem K flute, audio Nepal studio, Nepali bamboo flute उहाँ मिन घलानज्यूले चलाउनु हुँदो रहेछ र प्रेम वाइबा फ्लुट, प्रेम कुमार वाइबा भनेर पनि चिनिन्छ उहाँलाई, र खोटाङ सेवा समाज। र त्यस्तै अरू व्यक्तित्वहरू हुनुहुन्छ जसले हामीलाई साथ दिनुभएको छ यो आजको कार्यक्रमलाई सफल पार्नको लागि। उहाँहरू नै हुनुहुन्छ जसले साथ सहयोग गर्नुभयो, हस्तेमा हैसे गर्नुभयो। उहाँहरूको नाम यस प्रकार रहेको छ। वरिष्ठ बाँसुरी वादक बुद्ध लामाज्यू, वरिष्ठ बाँसुरी वादक श्री पञ्च लामाज्यू जो जापानमा हुनुहुन्छ, वरिष्ठ तबला वादक श्री श्रवण लामाज्यू उहाँ पनि जापानमा हुनुहुन्छ, बाँसुरी वादक श्री अतुल घलेज्यू अस्ट्रेलियाबाट हुनुहुन्छ, कवि गायक एवं सङ्गीतकार श्री दिनेश कुमार दाहालज्यू जो चाहिँ जर्मनीबाट हुनुहुन्छ, बाँसुरी वादक श्री सर्वजित राईज्यू युएसएबाट हुनुहुन्छ, बाँसुरी तथा सारङ्गी वादक श्री मनु थापाज्यू जापानबाट हुनुहुन्छ, बाँसुरी वादक श्री रवित मगरज्यू कोरियाबाट हुनुहुन्छ, वरिष्ठ बाँसुरी वादक श्री प्रताप केसीज्यू युएसएबाट हुनुहुन्छ, वरिष्ठ बाँसुरी वादक श्री राम महर्जनज्यू जापानबाटै हुनुहुन्छ, वरिष्ठ बाँसुरी वादक श्री विजय कुमार दर्लामी मगरज्यू, अघि पनि उहाँको नाम उल्लेख भएको थियो, र वरिष्ठ बाँसुरी वादक श्री सुरेश श्रेष्ठज्यू अस्ट्रेलियाबाट हुनुहुन्छ, वरिष्ठ सङ्गीतज्ञ श्री विष्णु लामाज्यू, वरिष्ठ सङ्गीतज्ञ श्री शेष नारायण श्रेष्ठज्यू, वरिष्ठ सङ्गीतकार अनि एरेन्जर श्री पविधन खालीज्यू जो चाहिँ युएसएमा हुनुहुन्छ, वरिष्ठ बाँसुरी वादक श्री जीवन विष्टज्यू र बाँसुरी वादक श्री धनपति पाण्डेज्यू फिलिपिन्समा हुनुहुँदो रहेछ, बाँसुरी वादक श्री जानदियामज्यू जो चाहिँ दुबईबाट हुनुहुँदो रहेछ, बाँसुरी वादक श्री कुल थापाज्यू युकेबाट हुनुहुन्छ, बाँसुरी वादक श्री लोक थापाज्यू युकेबाटै हुनुहुन्छ, त्यस्तै बाँसुरी वादक श्री मणि मोक्तानज्यू दुबईबाटै हुनुहुन्छ, बाँसुरी वादक श्री राज किराँत सुनवारज्यू मलेसियाबाट हुनुहुन्छ, बाँसुरी वादक श्री प्रेम वाइबाज्यू, बाँसुरी वादक श्री सञ्जीव मैनालीज्यू बेला फ्लुटबाट हुनुहुँदो रहेछ, वरिष्ठ सङ्गीतज्ञ श्री टङ्क शेरचनज्यू युकेबाट हुनुहुन्छ, बाँसुरी वादक श्री वाङछु लामाज्यू आयरल्यान्डबाट हुनुहुन्छ, साउन्ड इन्जिनियर श्री विजय लामाज्यू, श्री सुमन धितालज्यू पाठशाला नेपालको हुनुहुँदो रहेछ र बाँसुरी वादक श्री सर्वजित लामाज्यू। उहाँ व्यक्तित्वहरू, सङ्घ संस्थाहरू सम्पूर्णलाई पुनः धन्यवाद, धेरै धेरै धन्यवाद, मनदेखि आत्मादेखि शिर निहुराएर नै धन्यवाद, किनभने उहाँहरूको साथ सहयोग नहुँदो हो त आज हामी यसरी तपाईँहरू हामीहरूलाई डोर्याएर यहाँसम्म पाठशाला नेपालको यो हलसम्म आउन सम्भव पनि थिएन। उहाँहरूको योगदान रहेको छ, त्यसैले पनि उहाँहरू समक्ष सबैलाई धन्यवाद दिन प्रदान गर्न चाहन्छु।
अब हामी दोस्रो प्रस्तुतिर लाग्दैछौँ। धेरै समय छैन, धेरै म मात्र बोलिरहँदा फेरि झर्को लाग्न सक्छ। अब हामी धुनमा रमाउँछौँ। आजको दिन, आजको समय भनेको बाँसुरीको धुनको हो, त्यसैले बाँसुरीमै रमाउँ, बाँसुरीमै नाचौँ, गाउँ, जे जे गर्नु छ बाँसुरीमै गरौँ। त्यसैले अबको दोस्रो प्रस्तुतिको लागि कलाकारहरू तयारी अवस्थामा भइसक्नु भएको छ। फेरि पनि म नाम उल्लेख गर्न चाहन्छु, श्री सुन्दर कुमार महर्जनज्यू प्रवचनमा। फेरि भनौँ, किनभने अघि उहाँहरू आउनु हुँदाखेरि यहाँ हल्ला खल्ला भिडभाड, कोही बाहिर जानु हुनको लागि व्यस्त हुनुहुन्थ्यो। त्यसैले त्यस्तै श्रीकृष्ण लिम्बू रिदम गिटारमा हुनुहुन्छ, त्यस्तै श्री बालकृष्ण सेवाचार्य बेस गिटारमा हुनुहुन्छ र श्री दिपेश राईज्यू तबला र मादलमा हुनुहुन्छ। है त, हाम्रो बिचको कलाकारलाई त हामीले परिचय दिनै पर्दैन, किनभने उहाँ भनेको सूर्य हो। सूर्यको प्रकाशलाई देखाइरहनु पर्दैन, त्यो महसुस गर्ने हो। उहाँलाई हामीले प्रत्यक्ष हेर्छौँ, सुन्छौँ।